बुढाको अचारको फेरि कम्प्लेन आयो साथीहरू, राम्रो हो या नराम्रो पहिला भिडियो हेर्नुहोस् अनि थाहा हुनेछ है त।
राम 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 राम। को यो बुढाको अचार बनाउने को हो? मैले भन्नै पर्ने, मैले मुख नखोली भएन होइन त। भनेको त सुन्थेँ, भनेको त सुन्थेँ क्या म। मोबाइलभरि टिकटकभरि सस्ती आएको त मलाई थाहा थियो, तर किन म आफूले टेस्ट नगरिकन म किन मुख म चलाउँछु, म किन मरक गर्छु भनेर म चुप्प लागेर बसेको थिएँ।
यो माइली बुहारी त उहाँलाई कसले चिन्नुहुन्छ टिकटकमा, प्लिज कमेन्ट पनि गर्नु होला है।
अहिले यहाँ बुढालाई कतार पठाइदिनु पर्यो यहाँ अचार भनेर चाहिँ अचार मगाएको, यत्रो बट्टा पारिसक्यो अहिले मगाएको। तँ आएको को यो बनाउने, के हो यसो? राम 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 राम। अब यतिले पुग्छ मलाई?
यो बुढाको अचारको तारिफ गरेर हो कि बिल्ला गरेर हो मैले बुझ्न सकेको छैन।
यति मिठो बनाएर मान्छेलाई ठहरै पार्ने हो?
भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू।
बास्ना टिमुरको हरहर उस्तै हालेको छ, तोरीको तेल त्यस्तै हालेको छ,
यो मेरो क्यामेरा के कहिलेकाहीँ आफै जुम आफै यो कालो हुने आफै अनि फेरि लाइटनिङ दिने, यो के भएको मेरो?
अकबरेको खुर्सानी त्यसै हालेको छ, महँगो थोरै थिएन अकबरे। यस्तो गरेर अचार बेच्न पाइन्छ?
ल हेर्नु, आफै झ्याप्प अँध्यारो भइदिन्छ क्या
अनि छोराछोरीले थोरै मगाउँछ नि यो, सक्छु म पुग्छ।
क्यामेरा।
यति उत्पात मिठो पनि नबनाऊ है बुढाको अचार।
त्यो के हो, ढुङ्गा हो?
कतार बुढालाई पठाइदिनु पर्यो भनेर 4-5 डब्बा मगाएँ कि उठ्न मन छैन यहाँबाट।
शान्त तरिकाले भिडियो बनाउने वातावरण छैन साथीहरू।
अनि यस्तो उत्पात मिठो बनाउने हो? म आउँ उठेर इटरी नै हो नि, मेजिकमा 50 रुपियाँ भाडा हुने, म त कम्पनीमै आउँछु नि फेरि।
ल फेरि झ्याप्प गयो नि साथीहरू, यो खै के हो के हो मैले पनि बुझ्न सकेको छैन।
त्यो यो अचार बनाउने हातहरूलाई स्याबास दिनलाई के आउँ कि उठौँ अहिले नै? आउन जाने भाडा दिनुहुन्छ भने म आइहाल्छु है अहिले नै। अनि के हो?
अब यस्तै छोडिदिन्छु म।
राम राम राम। यसरी मान्छेलाई ठहरै मार्न पाइँदैन है बुढाको अचार। यस्तो फ्रेस, यस्तो मिठो
माइली बुहारी माइली बुहारी यति घुमाएर भन्न जरुरी थियो।
आफ्नै आँगनमा बनाएर आफ्नै घर गाउँको उत्पादन
तारिफ गर्ने पनि आफआफ्नो शैली आफआफ्नो तरिका छ है साथीहरू।
यस्तो हो भने त म दार्जिलिङ बुढालाई देख्नु भने के भन्नु
बाबु चोट लाग्छ त्यसरी। साथीहरू अब बेबोको कुरा सुनौ है।
ल।
बुढाको अचार पनि आयो अनि इन्भिटेसन कार्ड पनि। यही वैशाख 28 गते बुढाको अचार स्टोरको ग्रान्ड ओपनिङ हुन गइरहेको छ काठमाडौँ मलमा। सो यो इन्भिटेसन कार्ड चाहिँ हजुरहरूको लागि। म त आइहाल्छु, हजुरहरू पनि आउन नभुल्नु होला। डेट।
सुन्नुभयो नि, माइली बुहारीले तारिफ पनि पुरा खतरा तरिकाले गरेकी छिन् होइन। अनि अलिकति मलाई चाहिँ तारिफ गरेको भन्दा नि कन्टेन्ट बनाए जस्तो फिल भएको क्या सुरुमा होइन। एनिवे केही छैन, त्यो चाहिँ अब आफआफ्नो उयो हो, तरिका हो, भन्ने तरिका हो। र बेबोले भनेको सुन्नुभयो नि, बुढाको अचारको ओपनिङ चाहिँ यही 28 गते हाम्रो काठमाडौँ मलमा हुन गइरहेको भएको भएर सबैजनालाई इन्भाइट गर्नु भएको छ। हुन त यो अस्ति हाम्रो माया सिस्टरले भिडियो बनाउनु भएको थियो, हजुरहरूले त्यो हेरेर थाहा पाइसक्नु भएको छ होला। जो जो काठमाडौँमै हुनुहुन्छ, जसले हेर्नुहुन्छ भिडियो, मेरो भिडियो पनि हेर्ने जतिलाई मैले पनि आफ्नो तर्फबाट जानकारी गराएँ। वैशाख 28 गते चाहिँ ओपनिङ छ है साथीहरू। अब म त भ्याउँछु या भ्याउँदिनँ, भ्यायो भने चाहिँ जाने हो होइन, सानो बच्चा छ, अब आफ्नो पनि काम छ, त्यही भएर भ्यायो भने जाने। सोमबार पर्छ कि सायद सोमबार छ कि कुन बार छ होइन, आइतबार सोमबार कहिले छ 28 गते। अनि आउने भए आउनु होला साथीहरू, तर म पनि जान सक्छु कि भन्ने हो। And thanks for watching this video guys. कस्तो लाग्यो त हाम्रो माइली बुहारीको तारिफ? यो क्यामेराले मेरो यो आज मैले अर्कै मोबाइलबाट बनाएको, यसमा चाहिँ घरि लाइट फ्ल्यास हान्छ, घरि अँध्यारो झुप्पो बनाइदिन्छ क्या, के भएको यो क्यामेरा सेटिङ नमिल्या हो कि के भएको हो है। अनि त्यही हो, हजुरहरूले सुनिसक्नु भएको छ। अनि यो तारिफ सुनेर आफ्नो त गु मिसाएर खाँदा पनि मिठो हुन्छ भन्नेहरूसम्म पुग्यो होला कि पुगेन होला? पुग्यो होला, किनभने मिलियनमा भ्युज जान्छ हाम्रो माइली बुहारीको। तारिफ सुनेपछि त ढले होला नि, ए हामीले जति कोसिस गर्दा पनि यो मायाको अचार त के भएको, बिक्री भएको भएछ त जस्तो पनि फिल भइरह्यो होला डाँडेहरूलाई। And thanks for watching this video guys. Like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। एन्ड सधैँभरि यसरी नै माया गरिरहनु होला सबैजनाले। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। हजुरहरूको दिन शुभ बितोस्।